नागरीफार्म चियाबारीमा अवस्थित शवदाह केन्द्रको जीर्ण अवस्थाको कारण कुनै दुर्घटना हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर जीर्णोद्धार प्रक्रिया सुरु गरिएको छ। धेरै वर्षअघि यहाँका तामाङ समुदायको सक्रियतामा निर्माण गरिएको यस केन्द्रमा तामाङ तथा अन्य समुदायको शवको दाह संस्कार हुँदै आएको छ। बौद्ध परम्परा अनुसार विविध पूजा अर्चना गरेर जीर्णोद्धार कार्य सुरु गरिएको एलबी तामाङले बताए।
जुन चाहिँ यहाँ आज हामीहरू एउटा मुर्दा हाटी पुरानो जुन चाहिँ स्थितिलाई है, पुरानो जुन चाहिँ जीर्ण अवस्थामा मुर्दा हाटी थियो है, त्यसलाई चाहिँ आज हामीले पूजा अर्चना गरेर हामीले यसलाई तोडेर हामी नयाँ एउटा बनाउने कोसिसमा हामीले लागि परेका छौँ। अनि यो जुन चाहिँ पहिला पनि यो हाम्रो तामाङ समाजले नै गरेको है, अनि जुन चाहिँ यो तामाङ समाजले गर्दा गर्दा अब यस्तै अवस्थामा पुग्यो। त्यहाँदेखि बिचबिचमा हाम्रो केही पनि यसलाई रिपेयरिङहरू गर्नु पनि सकेनौँ। अनि विशेष गरिकन मैले एउटा गाउँ जस्तै हाम्रो डिपार्टमेन्टलाई पनि है, हाम्रो निरज जिम्बा सरलाई अनि राजु विष्ट सरलाई मैले एउटा कागजहरू त बुझाएको थियौँ है, बुझाएको पनि छौँ, त्यसको हाम्रो कागज छ। अनि फिलहाल आजभन्दा आज हप्ता 15 दिन अगाडि चाहिँ मैले एउटा पञ्चायतमा पनि मैले दिइराखेको छु है। तर उहाँ एउटा आश्वासन चाहिँ मैले हाम्रो प्रधानबाट चाहिँ एउटा पाएको छु, समयमा म कुनै पनि तपाईँको एउटा काम चाहिँ हामी गर्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। तर उहाँको लागि हामी एउटा आशामा चाहिँ छौँ। अनि विशेष गरिकन हामीले यो बनाउनुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै अवस्था खराब छ होइन, यो कुनै पनि दिन एउटा एक्सिडेन्ट हुनसक्छ भन्ने एउटा हिसाबले चाहिँ हामीले यो आजदेखि एउटा भत्काउने आज कार्य गर्दैछौँ। अनि हामी यो जुन चाहिँ काम चाहिँ अब हामीहरू जहिले पनि सायद बिहिबारदेखि हामी यो कार्यरत हामी काम चाहिँ बिहिबारदेखि चाहिँ हामी सुरु गर्छौँ। अनि विशेष गरिकन अब एउटा कुरो के भइरहेको छ भन्दाखेरि चाहिँ अब हाम्रो जति पनि तामाङ जति पनि दाजुभाइ छ हाम्रो नागरिक फार्मका है, पाखा हुनुहुन्छ है, उहाँहरूले पनि यो जुन चाहिँ एउटा बनाउनुको लागि कतै हामीले एउटा आशा चाहिँ साँचेका छौँ है, तपाईँहरूले पनि यसमा सहयोग गरिदिनुहुन्छ भन्ने बहुत ठुलो आशा राखेर चाहिँ हामीले यो कार्य गरिरहेका छौँ। भविष्यमा अब यो जुन चाहिँ हाम्रो यो यतापट्टिको जुन चाहिँ छ, यो चाहिँ हाम्रो तल अगाडि मेमेहरूको लागि बनाउनु भएको, उहाँको आपाहरूको उहाँले बनाउनु भएको है, यो पनि अब अवस्थामा खराबै छ, यसलाई पनि रिपेयरिङहरू हामीले गर्नुपर्ने स्थिति छ है। भविष्यमा यसलाई पनि हामीले एउटा टार्गेट राखेका छौँ, गर्ने एउटा कोसिस गरिरहेका छौँ। अनि विशेष हामी उहाँहरूलाई पनि अब जुन चाहिँ यो उहाँहरूको जुन चाहिँ छ है, उहाँको भाइहरू दाजुहरू छोराहरू हुनुहुन्छ है, उहाँले अब भविष्यमा अलिकति सहयोग अझै बढाएर गरिदियो भने हामीलाई झन् ठुलो आशा राखेका छौँ। यसलाई हामीले अझै राम्रोसँगले बनाउने कोसिसमा चाहिँ छौँ। धन्यवाद।